नमस्कार सम्पूर्ण मेरा भ्युर्स अनि त्यसपछि मेरा युट्युब च्यानलका साथीहरूलाई स्वागत छ हाम्रो आजको न्यू डे न्यू ब्लग र हाम्रो युट्युब च्यानल अशोक घरतीमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आराम छौँ, कुशल छौँ, बेटर छौँ है त। अनि हामी आज खाना खाएर टक्क फेरि हामी स्कुलसम्म चाहिँ यात्रा गरिसक्यौँ। म सरलाई पुर्याउनुको लागि चाहिँ स्कुलसम्म जाँदैछु। अनि सो हामी यहाँनिर चाहिँ गाडी आउने ठाउँमा आइसक्यौँ, बस आउने ठाउँमा। अनि हामी बस नआउँदासम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ है त। तपाईँलाई देखाउनु हुन्न नि सर, तपाईँलाई देखायो भने त पेनाल्टी हानिदिन्छ। ल लिनुहोस्, ओके। अनि देश विदेशमा हेर्दै हुने, देश विदेशबाट हेर्दै हुने मेरा सम्पूर्ण भ्युर्सहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनालाई म परमेश्वरको हातमा राख्दछु। अनि ब्लग स्टार्ट गरिसक्यौँ, ब्लग हेर्नु होला है त साथीहरू। ल let's go. आराम हुनुहुन्छ? ल हुन्छ दाजु, हस् एकदम सर, एकदम दाजु, हजुर हस् हस्। ल हाम्रो मसिनाको हाम्रो अटो गुरु, अटो चालक। अनि हजुर मसँग पैसै छैन, 10 रुपियाँ त छ त हजुर।
पेन्सिल किन्ने हो।
अहिले पछि ए आछे नै मालेर नि भयो तेरिका, तपाईँ यसरी नदौडिनुहोस् त सर, कहाँ यस्तो गाडी आउने ठाउँमा? जय मसी, कहाँ यो यस्तो गाडी आउने ठाउँमा यसरी दौड्यो भने त बाइकले हान्छ नि सर। साथीहरू हामी चाहिँ बसमा बसिसक्यौँ, अब चाहिँ हाम्रो यात्रा सुरु भइरहेछ यहाँबाट। ल हुन्छ बहिनी है, म त काफल टिप्न जाने भने त छैन रहेछ क्या त्यसो। ए हुन्छ हस्। ल साथीहरू हामी चाहिँ स्कुलमा आइसक्यौँ अनि यहाँ निस्किने र आउने काम भइरहेछ है त। ल म बाबुलाई स्कुलमा छोडेर आइसकेँ। आज पनि बेसरी रोइरहेछ, तर के गर्ने, रोए पनि जे भए पनि त्यही छोड्नुपर्ने हुन्छ। आज पानी परिरहेछ, म चाहिँ अब जानुपर्ने हुन्छ, मसँग छाता छैन, सो त्यसले गर्दा यताबाट जाउँ। अनि आज चाहिँ म सिधै रुम जानुपर्छ है त। साथीहरू म चाहिँ यहाँ बाटोमा छु अनि मैले तपाईँहरूसँग एउटा कुरा सेयर गर्नु मन लागेको छ। विशेष गरेर हामी युट्युबमा यो प्लेटफर्ममा काम गर्ने साथीहरूको लागि, जो तपाईँ हामी जो हाम्रो कन्टेन्टहरू राख्दै गर्छौँ, हाल्दै गर्छौँ नि, हो उहाँ साथीहरूको लागि है। अनि मलाई यस्तो लाग्छ यो मेरो ओरिजिनल कन्टेन्ट चाहिँ कसरी बनाउन सक्छु भन्ने लाग्छ होइन। अनि त्योमा कतिपय साथीहरूले, म पनि पहिले एउटा च्यानललाई चाहिँ मोनो गर्नलाई मैले गाना राखेँ होइन, अनि त्यसले गानाले चाहिँ टक्क मोनो गरिदियो कि मेरो च्यानल, यो च्यानल त होइन अर्को च्यानल। अनि प्रायः जसो सबै साथीहरूले चाहिँ मोनो भएको च्यानलहरूमा पनि त्यो गाना राखिराख्नु भएको छ। त्यसमा के कपिराइट सपिराइट स्ट्राइक आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा भएन, तर सकेसम्म तपाईँहरूको ओरिजिनल कन्टेन्ट राख्नु होला साथीहरू है। बरु कन्टेन्ट नै त्यस्तो नहोस् कि जेसुकै होस् र आफ्नो ओरिजिनल होस्। त्यो भयो भने त्योबाट कस्तो हुन्छ भने तपाईँहरूको च्यानललाई चाहिँ हार्म हुँदैन। अब तपाईँहरूले भ्युजको उसमा लोभमा होइन, अनि कुनै अब फलोवर्सको लोभमा अरूको कन्टेन्ट हाल्नुहुन्छ भने त्यो तपाईँको खुट्टामा तपाईँ आफैले बन्चरो हान्दै हुनुहुन्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। तपाईँहरूलाई पनि थाहा छ, मभन्दा तपाईँहरूलाई थाहा छ, म त एउटा सानो फुच्चे बच्चा हो वाइटीको लागि। तर पनि विशेष गरेर तपाईँहरूले पहिले मोनो गर्नको लागि, डब्लुटी पुर्याउनुको लागि चाहिँ गाना हाल्नुहोस्, त्यो केही फरक परेन। तर पनि त्यहाँदेखि तपाईँहरूले त्यो अरूको कन्टेन्ट नहाल्नु होला, नत्र च्यानल एक न एक दिन ससुराली जान सक्छ है त। वाइटीले चाहिँ पेनाल्टी झ्याम्मै हानिदियो भने हामीले रोक्न पनि सक्दैनौँ। अब कतिपय अवस्थाहरूमा त अब रिकभरी गरेको अवस्थाहरू पनि छ, तर सकभर त्यस्तो रिस्कहरू लिएर चाहिँ काम गर्नुभन्दा, जस्तै मैले बनाइरहेको छु लाग्छ कोही कोही व्यक्तिहरूलाई लाग्न सक्छ टाइनो टुइङको भ्लग के गरिरहेछ होइन, अनि त्यो के चाहिँ गरिरहेको कि त्यसले यो गर्नुभन्दा त अरू केही काम गरेको भए अथवा अरू कुनै कुराहरू होइन हुन्छ नि, अरू केही चिज गरेको भए हुन्थ्यो, के ताइनो टुइङको भ्लग गरिरहेछ, मान्छेले त्यसै गिज्याउने मात्र भनेर त्यो पनि भन्नुहुन्छ होला। तर पनि त्यस्तो भन्ने व्यक्तिहरू चाहिँ मेरोमा मेरो भ्युर्सहरू होइन र मेरो साथीहरू हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ है फेरि। र अर्को कुरा चाहिँ त्यही गर्नुहोस् साथीहरू, तपाईँहरू भ्युजको लोभमा, फलोवर्सको लोभमा त्यो अरूको कन्टेन्ट नराख्नु होला, किनकि त्यसले तपाईँको च्यानललाई तपाईँलाई नै हार्म गरिरहेको हुन्छ। एउटा च्यानल मोनो गर्नलाई कम्ता सकस कम्ता चाहिँ स्ट्रगल गर्नुपर्छ, अनि त्यसले गर्दा चाहिँ त्यो नगर्नु होला भन्ने मेरो सुझाव हो, नत्र च्यानल नै जान सक्छ है। त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। हुन त मैले त्यो भनिरहनु र मैले भन्नु नपर्ने कुरा हो, तपाईँहरूले फेरि ए के फलानाले यस्तो भन्यो उस्तो भन्यो है, आफू चाहिँ पुरा एकदम हामीभन्दा जान्ने फर्केर भन्ने त्यो नसोचिदिनु होला। मैले एउटा मलाई लागेको खुल्दुली र मलाई जो तपाईँहरूलाई सुझाव दिन मन लागेको कुराहरू मात्रै सेयर गरेको हो, यसलाई सुझाव भन्ने नसोच्नु होला, मैले आफ्नो कुरा सेयर गरेको मात्रै हो है त साथीहरू, त्यही हो। अनि त्यही भएर मैले नि बरु भ्युज चाहिँ नआओस्, मेरो लागि जे जतिजनाले हेर्दै हुनुहुन्छ त्यही मेरो लागि काफी र त्यही मेरो लागि ठुलो कुरा हो। अनि त्यही भएर म चाहिँ त्यो गीत सित म हाल्दिनँ भन्ने चाहिँ मलाई लाग्छ। तर आजको सिचुएसनमा त्यस्तो लागे तापनि कुनै दिनको सिचुएसनहरूमा म पनि त्यस्तो काम गर्न सक्छु कि है। कहिलेकाहीँ अब मान्छेलाई सधैँ एउटै हुँदैन, अब कोही साथीहरूलाई त आफ्नो जबमा हुनुहुन्छ, अनि त्यसपछि कन्टेन्ट निकाल्न नि गाह्रो हुन्छ नि त, अब कन्टेन्ट नै हुँदैन, त्यसको हिसाबले त्यो गर्नुभएको होला, त्यो ठिकै पनि हो। तर सकेसम्म त्यस्तो नगरेकै राम्रो भन्ने मेरो सुझाव हो है त साथीहरू। पानी परिरहेछ, सिम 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 पानी आइरहेछ, तर मसँग छाता छैन र पनि म यस्तैमा आइरहेको छु। खासै पानीले त बिजाएको छैन, तर अहिले बेसी आयो भने बिजाउन सक्छ, त्यही कुरा हो। पुरै आकाशमा धुम्म बादल छ अनि म जाने यतै हो लोकेसन। अनि फेरि मलाई कस्तो लाग्छ भने साथीहरू, मलाई गफ गर्न मन लाग्यो भने फेरि गफ चाहिँ यस्तो चुट्ने बानी छ क्या मेरो। हुन त राम्रो गफ गर्न सक्दिनँ, राम्रो कुराहरू भन्न सक्दिनँ होला, तर बढी बोल्ने बानी छ मेरो। अनि त्यसले गर्दा चाहिँ साथीहरूलाई झ्याउ लाग्न सक्छ, त्यस्तो झ्याउ नमानिदिनु होला। त्यस्तो हुन्छ नि एउटा आफूलाई अलिकति बोरिङ फिल, त्यस्तो चाहिँ नमान्दिनु होला है त। अब मलाई लागेको कुराहरू, मनमा लागेका कुराहरू र मेरो साथीहरूको लागि जो कोहीको लागि काम लाग्ने कुरा हो भने मैले किन सेयर नगर्ने भनेर मात्रै सेयर गरेको मैले तपाईँहरूलाई तिनी कुराहरू है। ओहो, बर्खै लागिसकेको छ। खासमा त यो वैशाख महिना हो, तर पनि बर्खा लागेको जस्तो आभास भइरहेको छ। पुरा एकदम बादल धम्म लागिरहेको छ पहाडतिर है। मेरो गाउँ मेरो ठाउँ त्यतातिर चाहिँ कस्तो अहिले चाहिँ पुरै होइन हुन्छ नि त्यो कृषि पशुपालनतिर चाहिँ अहिले पुरै गाई भैँसीहरू होइन, भेडा बाख्रा, अनि तिनीहरू चाहिँ पुरै माथि के भन्छ गोठतिर होइन, अथवा यस्तै खेतबारीहरूमा एउटा चाहिँ मल गर्नको लागि सायद त्यस्तो सिचुएसनहरू, त्यस्तो वातावरण भएको होला अहिलेको सिचुएसनमा। अनि अहिले चाहिँ फेरि कस्तो हुन्छ भने यो सिजनमा चाहिँ फेरि यो चट्याङ हुन्छ नि, यो चट्याङ चाहिँ अलिकति बेसी चट्याङ आउने भएकोले जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अलि त्योदेखि सावधान हुनुहोला। हुन त अब प्राकृतिक प्रकोपहरूदेखि हामी सजग हुँदाहुँदै पनि कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन, तर पनि सकेसम्म पहिले नै हामीले पूर्व सुरक्षाहरू अपनायौँ भने तिनी कुराहरूबाट बच्न सक्छौँ हामी है साथीहरू। अहिले आकाश गर्जिरहेछ, पुरै गाडाङ गुडाङ गरिरहेछ। ओके, मेरोमा भ्युसै आउँदैन भन्नेहरू कतिपय साथीहरू हुनुहुन्छ होला सायद, म पनि छु त्यसमा, यो वाइटी प्लेटफर्मको ब्लगमा। अनि मलाई ब्लग गर्न चाहिँ खासै राम्रोसँग आउँदैन पनि, यत्रो 2 वर्ष भयो तर आउँदैन, मैले जानेको कुरा केही छैन, तर पनि गरिरहेको छु, गर्दै जाउँ, एक न एक दिन त केही त होला भन्ने आशाका साथ अगाडि बढ्दैछु। तपाईँहरूको साथ सपोर्ट देश विदेशबाट अनि गाउँघर अनि जुन ठाउँबाट पनि मलाई साथ दिनुहुने मेरा शुभचिन्तक र मेरा भ्युर्स सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो हौसला, तपाईँहरूको यो सपोर्ट, तपाईँहरूको यो माया, यसले गर्दा चाहिँ म अझ पनि अगाडि बढ्न सकौँ र मैले यो प्लेटफर्ममा यसरी ब्लगिङ गर्न सकौँ र म ब्लगिङ गर्नेछु भन्ने एउटा साहस र आँट दिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। यहाँहरू सबैजनालाई ईश्वरले धेरै आशिष दिनुभएको होस् है त। तपाईँहरूले मलाई दिनुभएको यो सपोर्ट तपाईँहरूलाई पनि ईश्वरले प्रदान गर्नुभएको होस्, त्यही कुरा हो। बाटोमा आउँदै गर्दा तपाईँहरूसँग यसरी गफिन कम्ता मजा लाग्छ, पुरै आफ्नो गर्लफ्रेन्डसँग एकान्तमा है गफेको जस्तै महसुस भइरहेको हुन्छ साथीहरू। त्यसले गर्दा चाहिँ एकदम आनन्द लाग्छ मलाई र तपाईँहरूसँग यसरी गफिन्छु। तपाईँहरूसँग गफ गर्न पाउनु नै मेरो लागि सौभाग्यको कुरा हो। जिन्दगीमा अरू प्रगति, अरू केही कुराहरू गर्न नसके पनि तपाईँहरूसँग गफ गर्नको लागि मलाई यो क्षण, यो पल र यो अवसर, यो मौका दिनुहुने परमेश्वरलाई म धन्यवाद दिँदछु, किनकि मलाई जिउँदो राख्नुभएको छ, जाग्दो राख्नुभएको छ। संसारमा अधिकांश मानिसहरू पनि छन् जसले अहिलेको यो क्षण र यो समय देख्न पाइरहेका छैनन् है त। तर तपाईँ हामी यो क्षण र यो मौका, यो अवसर दिलाउनु भएको छ परमेश्वरले, त्यसको लागि उहाँको महिमा भएको होस् र तपाईँहरूको पनि जय होस्। म रुममा आइपुगेँ, म रुममा आइपुगेको छु साथीहरू है। आज पानी पर्छ होला, एकदम बिजुली चम्किरहेछ, आकाश गर्जिरहेछ, यस्तै छ है त। सुन्नु भएन साथीहरू, म चाहिँ बाबुलाई लिनको लागि जाँदैछु। अहिले चाहिँ अपराह्नको 3:30 भइसकेको छ। सो त्यसले गर्दा म बाबुलाई लिनको लागि चाहिँ हिँडिसकेँ। 3:30 बजी आउँछ बस। सो है त, बस चाहिँ आउँदैछ जस्तो लागिरहेछ, यतैबाट आउनुपर्ने हो बस। यहाँ 3:30 3:45 नै भइसक्यो, उताबाट चाहिँ 3:30 बजीतिर हिँड्छ होला। अनि म चाहिँ यहाँ आएर बसिरहेको छु, उभ्या उभि बस आइरहेछ। ओह आइसक्यो बस। यस यस यस, then टाडान सर आउनुभयो। आहा, ल त ल, बाई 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 बाई, जय मसी जय मसी, ल bye bye, bye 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 bye. ल आइसक्नु भयो, ल ल जय मसी है त, सुत्यौँ सर। के भयो त्यहाँ, रमाइलो भयो सर? कतिको रमाइलो हुन्छ सर?
এবং
ए हिँड्ने, ल आउनुहोस्।
এবং
हजुर सर, हजुर। अहिलेसम्म युनिफर्म बनाएको छैन, अब युनिफर्म पनि ल्याउनु। खै ल्याउनुहोस्, म ल्याउँछु झोला, झोला म लग्छु सर, ल्याउनुहोस्। अहो कान्छाको झोला। अनि म्यामले माया गर्नुहुन्छ कि नै? गर्नुहुन्छ? ए ल, हाम्रो गेमनको म्यामले यस्तो माया गर्नुहुन्छ अरे हाम्रो। ल अब चाहिँ हामी रुममा गएर भेट्नुपर्छ। साथीहरू, बाबुलाई चाहिँ मैले नास्ता खुवाइसकेँ अनि हाम्रो सर यता खेल्दै हुनुहुन्छ एकदमसँगले है त साथीहरू। ल ओके, आजको लागि चाहिँ ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजना स्वदेश तथा विदेशमा रहनुहुने अनि गाउँदेखि सहरसम्म सबै सबै मेरा भ्युर्स अनि मेरो साथीहरू अनि मेरो अडियन्स जे भने पनि अनि मेरो युट्युब फ्यामिली जे भने पनि सबै तपाईँहरू मेरो भगवान हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिँदै बाँकी अर्को ब्लगमा भेट्ने बाचासहित आजको लागि चाहिँ हामी छुटिनु पर्ने हुन्छ। यहाँहरूको सबै दिन, सबै क्षण, सबै पल शुभ रहोस्। ल ओके, thank you.